साथी बहिनी। साथीहरू, म चाहिँ सुँगुर चारो काट्दै
मेरो पेन सब खतम।
यसो लाउनु पर्छ है सुँगुर चारोको बारे।
छोड्नु है।
निङ्ग्रो कि निङ्ग्रो हो, एकदम मिठो हुन्छ। हौ, कस्तो राम्रो देखिरहेको।
त्यति मात्रै होइन, यता पनि छ साथी हो।
झोला छ हाम्रो निङ्ग्रो।
त बोल न।
Bye bye.
म चाहिँ चोर जस्तै आइरहेको छु होला, यसो मिला।
Hello everyone, welcome back my YouTube channel. मेरो युट्युब च्यानलमा स्वागत छ। म नयाँ भिडियोको साथ म तपाईँहरूको सामु उपस्थिति भएको छु। म दिया राई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि साथीहरू, आज चाहिँ हामी जाँदैछौँ कि जङ्गल निङ्ग्रो टिप्नु। अस्तिको जुन निङ्ग्रो टिप्ने जुन अस्तिको भिडियो मैले अपलोड गरेको थिएँ, अस्तिको जङ्गलको भिडियो एकदम तपाईँहरूले मन पराउनु भएको छ, एकदम राम्रो छ भन्नुभएको थियो मेरो प्यारो साथीहरूले। आज पनि हामी जाँदैछौँ, हामी चाहिँ जाँदैछौँ, आधी बाटो आइसकेको छौँ। अब चाहिँ हामी जङ्गल छिर्नुपर्ने हुन्छ। सबैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यहाँ बहिनी हुनुहुन्छ, बहिनी यता हेलो गर न। अनि अर्को बहिनी आउनै बाँकी छ। हामी चाहिँ तिनजना भएर जाँदैछौँ। हेर्दै गर्नुहोला आजको भिडियो कस्तो हुनेछ, सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। स्किप नगरी हेर्नु पऱ्यो साथीहरू, वाच टाइम पुऱ्याउनु परेन त। हेर्दै गर्नुहोला। अब कहाँ गएको? बिहान चाहिँ एकदम शीतल थियो साथीहरू, अहिले हेर्नु न घाम लागेर टाउकै फुल्ला जस्तो छ यहाँ। घामले यस्तो घाम लागिरहेको छ कि अहिले चाहिँ हामी जानुपर्ने हुन्छ। बहिनी माथि पर्खिराखेको होला कि बा?
ए अफकोर्स।
हिँडाइ छ यस्तो।
गेट पो लागेको छ त।
कहाँ बाटो यता होइन,
स्कुल हो।
बाटो यता हो जङ्गल। अब चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ। बहिनीले त होला माथि पर्खिराखेको। यही हाम्रो बाटो, हामी हिँड्ने बाटो यही हो। अब चाहिँ हामी जङ्गल आइपुग्न आँटेको छौँ साथीहरू। बहिनी आएर बहिनीले यहाँ पर्खिराखेको रहेछ। बहिनी कतिखेर आइसकेर पर्खिराखेको रहेछ साथीहरू। यस्तै छ ताल। फेरि यो झोला जहिले बोक्छ भन्नुहुन्छ नि, यहाँ चाहिँ फोन बोक्नु पर्ने हुन्छ, जङ्गलमा हुँदैन नि त साथीहरू। जङ्गलमा झऱ्यो भने त अस्ति पानीमा झरेर मेरो फोन झन् बिजोग भएको थियो। कतिखेर आइपुग्यो नि। अनि हामी त उसले त यहाँ भन्यो त, फेरि यसो सुन्दाखेरि त यहाँ जङ्गलनिरै
लेट भएर आउनु पर्ने के हो?
म त तल पो पर्खिरहेको थिएँ।
तल
माथि जङ्गलको मुखमा भनेपछि चाहिँ तल हुन्छ।
मलाई पनि त्यस्तै लागेको थियो, तर उसले त्यही भन्यो।
म यो कुना पुना आउँथेँ नि त नि।
कतिखेर आइपुगेको
भर्खरै धेरै बेर त भएको छैन।
हामीलाई भयो।
नमस्कार टासी ढले गाइसहरू, सबैजनाले यसो सब्सक्राइब हान्नु पर्यो र दिउँसो दिउँसो घाममा यस्तो भ्लग बनाएको चाहिँ सब्सक्राइब बिना काम नहुने भयो क्या।
कति दुःख हुन्छ त होइन। हामी यता छौँ साथीहरू। अब चाहिँ हामी जङ्गल जानुपर्नेछ।
जङ्गल जाँदैछौँ है हामी मङ्गल गर्नलाई, हेर्दै गर्नु होला भिडियोहरू।
के हो मङ्गल? मङ्गल भनेको के?
हामी अब चाहिँ सबैजना भेटिसकेका छौँ साथीहरू। अब चाहिँ हामी जङ्गल जानुपर्ने हुन्छ।
कुन बाटो जाने हो?
यही माथिबाट जाउँ न।
किनभने चिक्छु हे। तैँले चाहिँ के बनाएको?
साथी हेर्दै गर्नु होला।
बनाएको।
भित्र जानुपर्ने हुन्छ। मरङ्गे टिप्न जाँदैछौँ। अब चाहिँ हामी यहाँभित्र जानुपर्ने हुन्छ। यहाँभित्र पाउँछ त्यो चाहिँ। यस्तो मरङ्गे टिप्न जान्छौँ। अब टिपेको पनि देखाउने छु, हेर्दै गर्नुहोला आजको भिडियो कस्तो हुन्छ।
पेन झरेर।
अब चाहिँ हाम्रो काम सुरु भयो। यस्तो छ जङ्गल।
यतातिर त्यो यो चाहिँ छैन हौ।
भारी। के?
क्याप टोपी किन्नु पर्दैन, यत्रो भ्लगर भएपछि युट्युबबाट आएको पैसा के गर्नुहुन्छ?
तिम्रो खातामा राखिदिएको छु त नि। ऐ जुगा छ कि के हो यहाँ मलाई टोक्यो।
जुका पनि होइसिन्छ यतातिर।
ल हिँड्नु यो मरङ्गे टिप्न, अनि एकछिनमा यो गर्नुपर्छ। यस्तो हुन्छ कि साथीहरू, यस्तो टिप्नुपर्छ, यस्तो राम्रो रहेछ। यस्तो हुन्छ मरङ्गे चाहिँ।
जय।
प्रतीक तामाङ कि के रहेछ हौ?
ए उमो। ए प्रतीक।
हजुर।
के मोबाङ के को बेदा।
हेर्नु है साथीहरू, यस्तो ठाउँमा टिप्नुपर्छ कि यो यति टिपिसक्यो।
गरम। तर तपाईँले कसरी भेट्नुभयो? म
पसिनै पसिना भएको होला।
मैले कति
म चाहिँ बसिराखेको छु, हेर्दैछु कता कता छ भनेर।
पर्यो।
नै बहिनी झोलामा बोक ल। यस्तो ठाउँमा खोज्नुपर्छ साथीहरू, यस्तो ठाउँमा। तर मान्छेहरू यत्तिकै आउँछन्। साथी बहिनी छिप्पी गएको रहेछ यो त। छिप्पी गएको रहेछ यो चाहिँ। यस्तो हावा चलिरहेछ कि साथीहरू। त्यही छ, हामी चाहिँ मरङ्गे साग चाहिँ टिपिसक्यौँ। ती भएछ हाम्रो काम। अब चाहिँ हामीले सुँगुर चारो टिप्नु पर्ने हुन्छ। अब जङ्गलमा त शीतल हुन्छ नि त, घाम लागे पनि। त्यही छ। जङ्गलको फुलहरू। ओहो हावा त। सुँगुर चारो काट्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। को नि चारो त टन्नै रहेछ, तर यस्तो छ जङ्गल।
साह्रो चाहिँ टन्नै छ, के गर्नु काट्नलाई पनि
त्यति सजिलो छैन त सुँगुर पाल्न पनि होइन।
किन गर्ने? ओ इबु गोपाल एकचोटि बिउ ढाला
अब साथीहरू म चाहिँ सुँगुर चारो काट्दैछु। अब चाहिँ राम्रो गरिदेऊ ल।
तार हाल्छ नि
कति सब्रिने रहेछ त।
आउँछ त हौ, म भिडियो बनाउनु।
चारो त टन्नै छ नि।
घाममा भयो क्या।
बोक्नु पो कसरी भनिरहेको छु म त सुँगुर। धेरै कुरा थियो होइन, कुरो पर्ने नाम लाखो कुरा निस्किरहेको छ। सुँगुर पाल्न सजिलो छैन साथीहरू, चारो काट्नु पर्यो।
यहाँ बोरा फाल्छु दुई बनाएको थिएन। त्यो मोरङ्गी मैले दुई तिनवटा टिपेको थिएँ।
भारी रेडी भयो, अब हामी चाहिँ निङ्रो टिप्न जानुपर्ने हुन्छ। मरङ्गी टिप्यो, भारी बोकेर हिँड्यो है हिँड्यो। हामी एकछिन निङ्रो टिप्नु पर्ने हुन्छ। अस्तिको जङ्गल आमा डरै लाग्दो। हामी हिँड्दैछौँ, फर्किँदैछु म चाहिँ घर। अब एकछिन पारी गएर निङ्रो टिप्छु। यस्तै छ बाटो, बाटो यस्तो छ। चिसो पानी। पौडी खेल्ने? Okay okay okay. साँच्ची कुर्जा नि।
गर्मीको बाबा।
अब चाहिँ हामी निङ्रो टिप्नु पर्ने हुन्छ।
फेरि पौडी खेल्नु बाबा बोकेर रोकिने।
यहाँ चाहिँ कति धेरै मान्छेहरू आउँछ नि त साथीहरू, चिसो पानी पनि भन्छन्। अघि कति धेरै थियो भाइ बहिनीहरू, अहिले गइसकिन्छ हाम्रो पालो, हामी मात्रै छौँ अहिले चाहिँ। अब चाहिँ हामी फर्किन्छौँ। त्यहाँ मान्छे डुब्दैन यहाँ, मान्छे आक्काकै गर्छन् त्यहाँ त। शीतल पनि छ, चिसो पानी पनि छ। हाम्रो भाडी चाहिँ डेन्जर छ।
छोड्नु है।
बोल है,
होइन, त्यो खानेकुरा हो।
सुम।
अनि
यो सागसब्जी बेच्नलाई निङ्रो किन्नुहुन्छ तपाईँहरू नि?
1000 रुपियाँ।
50 रुपियाँ मुठामा
महँगो छैन, 100 रुपियाँ हो।
त्यो काने पोखरी हो त।
सम्म
लाग्यो हामी साथीहरू।
सङ्घर्ष गर्नुपर्छ यसरी साथी हो।
भाडीले नि कति सुहाएको होला, यति राम्रो त मैले कहिले देखेको थिइनँ।
मलाई त भोक लागिसक्यो है।
ल ल उसलाई नि तिमी यहाँ मेरो क्यामेरामा आएन भने त राम्रै हुँदैन नि। यस्तै छ साथीहरू, निङ्गुरो चाहिँ एकदम मिठो हुन्छ। फेरि यो चाहिँ सानो सानो छ, अलि बर्खाको दिनमा पाउन त पाउँछ जताततै भए पनि। के गर्नु, मेरो बाबु चाहिँ भोकाइसक्यो होला घरमा, बाबा आइसक्यो होला घर।
यस्तो छ साथीहरू निङ्रो चाहिँ, निङ्रो निङ्रो कि निङ्रो हो, एकदम मिठो हुन्छ। बहिनीले टिप्दैछ।
मैले त यति बनाइ।
ल साथीहरू हेर्दै गर्नु होला, अब एकछिन हामी टिप्नु पर्ने हुन्छ। टिपिसक्यो, मसिनो छ, एकदम मिठो हुन्छ क्या यो चाहिँ, मिठो हुन्छ।
जिन्दगीमा दुःख चाहिँ धेरै गरियो।
गर्ने बाघ होइन, म बगिनी भइसकेँ।
यता नाना चाहिँ खिच्नु न आज।
फेरि भन्नुहोस् त,
तेरो प्यान्ट चाहिँ पुरा यस्तो पुरा ढल्किएको छ हौ।
हामी चाहिँ यता छौँ है, यता छौँ। कुनै ठाउँ चाहिँ अलिक धेरै छ, कुनै ठाउँ
बन्दरिया क्या हो चाकभरि लिपस्टिक लगाएर क्या बन्दरिया त पुरा ढलक मलक ढलक मलक गर्दै माथि गइरहेको छ। यहाँ
चाकभरि के लगाएको थियो अरे?
लिपस्टिक लगाएर बन्दरिया माथि गइरहेको छ। ऊ जङ्गलको रानी हो ऊ माथि ऊ
हो त रहेछ त, जङ्गलको रानी हो माथि चाकभरि लिपस्टिक हो र, हो त रहेछ त।
खोइ ले
चाकभरि लिपस्टिक लगाएर हो ढलक मलक ढलक मलक पुरा दिल्लीको क्याटवाकमा यसरी गइरहेको छ।
उता खिच्नु न,
लिउ, लिँदै लिउ त,
अरे हाय हाय, को फोटो खिच्न आँटेको?
अहिले फोटो नखिच्ने,
कति
एकछिन चाहिँ निङ्रो टिप्नु पर्ने हुन्छ।
हेर त मलाई कुन चाहिँले गोली पनि हानिहालेछु देख्छु यहाँ। बाबा म मर्दिनँ, घर पुग्छु। के हो यो? अघि जुगाले एट्याक गरेको क्या।
भ्लग यो चाहिँ भ्यू धेरै जान्छ। नाना चाहिँ हेर्नु न नाना।
हाँस्नुपर्छ है, हाँस्नुपर्छ, आफ्नो स्वास्थ्यको लागि धेरै राम्रो हो, हाँस्नुपर्छ है साथीहरू। जिन्दगी भनेको रमाइलो गर्ने हो के, होइन? कहाँनिर छ अलिक भएको ठाउँमा जाउँ न।
कुनाकानीहरू साथीहरू
उल्टो पनि हुँदो रहेछ बहिनी।
हुन त हुन्छ, त्यही मैले त्यही गरिरहेको हो कि के हो।
यहाँभित्र छ कति निङ्गो छ,
ला यहाँभित्र चाहिँ नजाउँ कि, धेरै मुनि छ। यहाँभित्रको यो खाल्डोहरू पुरा मलाई थाहा छ। यो जङ्गल त पुरा मैले चाह।
कति छ निङ्रो?
यो बगेनीहरूलाई के गर्नु, माथि जान खोज्छ नि त यार। ओ my God, खतरा छ ल जम्स है।
कति धेरै निहुरो छ हौ, हेर्नु न यी।
ल ल ल
हामी चाहिँ निङ्रो टिपी अब घर फर्किनु पर्ने हुन्छ। लिनुहोस् न, लिनुहोस्।
लिनुहोस् न।
हौ कस्तो राम्रो देखिरहेको,
त्यति मात्रै होइन, यता पनि छ साथी हो।
झोलामा पनि छ, बहिनीले बोकिरहेछ। कति धेरै छ हाम्रो निङ्रो। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ साथीहरू। पानी पनि पर्ला जस्तो छ, एकदम शीतल छ।
कुच्चे छ
म राम्रोसँग बोक है,
माथि बोरा छ भनेर गएको
तलै हो हामी राखेको बोरा त। ल साथीहरू अब चाहिँ हामी घर फर्किन्छौँ। अब चाहिँ भिडियो इन्ड गर्छु। कस्तो भयो मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब मनोरञ्जन लिनु होला साथीहरू। अब चाहिँ हामी फर्किनेछौँ।
ल आजदेखि टिभीका टिभी टिभीका टिभी म भए म बोल्दिनँ। भेलुले के खान्छ? होइन भेलु होइन।
फुल वाच है साथीहरू, फुल वाच, फुल वाच गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला मेरो युट्युब च्यानललाई। र सबैजनालाई अब बाई बाई गर्नुपर्ने हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला, फर्किनु पर्ने हुन्छ। अब चाहिँ हामी गफ गर्दै फर्किन्छौँ, अलिक टाढै छ हामी बसेको रुम चाहिँ। अब हामी फर्किनु पर्ने हुन्छ साथीहरू।
ला त्यो दिदीलाई मैले फोन गरिनँ।
बाई साथीहरू,
यहाँ ल्याउ त।
बाई बाई गरिदेऊ ल।
बाई बाई, ए बाई बाई मात्र भन्ने।
भन न, के भन।
बाई बाई साथीहरू। त बोल न, एकछिन नगर्नु, त बोल मुला।
बाई बाई साथीहरू, अब हामी चाहिँ घर हिँडेको, हाम्रो भारी पनि पुग्यो। अब यस्तै हो।
हाम्रो भारी पनि पुगिसक्यो, निगुरो पनि पुरा भइसक्यो। सबैजनाले लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल बाई बाई।
कस्तो राम्रो आइरहेछ। Bye bye.
म चाहिँ चोर जस्तै आइरहेको छु होला, यसो मिलाएर हेरिदिनु पर्यो।
होइन चोर जस्तो पो भन्छ त मेरो। म बोकिदिन्छु या तलसम्म।